नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी अदर सेक्टर अन्तर्गत रहेको हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् HRL को एनालाइसिस गर्नेछौँ। यस स्टकको प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ यो स्टकको लागि चाहिँ इम्पोर्टेन्ट जोनहरूको जानकारी दिनेछौँ भने यसमा चाहिँ यदि नयाँ बाइङ गर्न चाहनुहुन्छ भने बाइङका लागि चाहिँ स्ट्रङ जोन र यो स्टकको टार्गेटको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हामीहरू हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ HRL को चार्ट रहेको छ। केही समय अगाडि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्नभित्र रहेर चाहिँ कारोबार गरिराखेको थियो र यो 900 को लेभलतिर चाहिँ एउटा स्ट्रङ क्यान्डल सहित यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट भएको थियो भने यहाँबाट चाहिँ निरन्तर रूपमा यो स्टकको प्राइस बढेर चाहिँ 1152को लेभलसम्म पुगेको थियो। त्यसपछि अहिले हेर्ने हो भने 5-6 दिनदेखि यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झरिरहेको छ भने 1032को लेभलमा चाहिँ यसको अहिले कारोबार भइराखेको छ। यो स्टकमा चाहिँ अहिलेका लागि चाहिँ इम्पोर्टेन्ट जोनहरू हेर्ने हो भने 901को लेभलमा चाहिँ यसको लागि चाहिँ इम्पोर्टेन्ट बाइङको जोन रहेको छ भने 1221को लेभलमा चाहिँ यसको लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अब भने यसमा चाहिँ केही इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै रहेको देखिन्छ, जसले चाहिँ यो स्टकलाई चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने पनि यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि छ, जसले पनि यो स्टकको प्राइस चाहिँ पोजिटिभमै रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी MACD हेर्ने हो भने MACD मा चाहिँ सेल सिग्नल आएको छ र नेगेटिभ हिस्टोग्राम चाहिँ बन्न सुरु गरेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ केही करेक्सन हुनसक्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी RSI हेर्छौँ भने RSI चाहिँ 59 को लेभलमा रहेको छ र RSI चाहिँ मोमेन्टममै रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने हाम्रा लागि चाहिँ 900 को लेभल चाहिँ इम्पोर्टेन्ट रहेको छ र घट्दै आउँदाखेरि यदि यो स्टकको प्राइस चाहिँ यो लेभलसम्म आउँछ भने त्यसपछि चाहिँ यसमा बाइङका लागि हेर्न सकिनेछ र यसमा चाहिँ कम्तीमा पनि टार्गेट भनेको चाहिँ 1221को लेभलको रहनेछ, जुन भनेको चाहिँ 35% सम्मको रिटर्न हो। र यदि यसमा चाहिँ तपाईहरुले पहिले नै बाइङ गरिसक्नु भएको छ र अहिले पनि प्रफिट बुकिङ गरिसक्नु भएको छैन भने तपाईहरुले पनि यो स्टकको प्राइस चाहिँ यो 900 को लेभलभन्दा माथि नै रहन्जेलसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ र यो स्टकलाई चाहिँ लङ टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। हस् त आजको एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।